ल, अब हामी गर्छौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 2 इभ्यालुएटको IX integration 1 divided by square root of x plus 5 plus square root of x plus 3 dx। यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ है त। सो हामीसँग फर्मुलाहरू यो छ अनि क्वेसन यो छ। अब यदि हामीले अगाडिको क्वेसनलाई हेरिसकेका छौँ भने चाहिँ यो क्वेसन भनेको एक्ज्याक्टली सेम नै हो है त। यसमा नयाँ कुरा के पनि आउँदैन। सो त्यही भएर यसलाई धेरै चर्चा नगरिकन एकदम क्विकली गरौँ है त। सो हामीसँग रहेछ इन्टिग्रेसन अफ एक्स प्लस 5 अनि तर त्यो सँगै पनि रहेछ integration sorry plus x plus 3। अब यो डेनोमिनेटरमा छ है, डेनोमिनेटरमा हुने बित्तिकै अलिकति गाह्रो भइहाल्यो। अब अहिले यहाँ दुईवटा स्क्वायर रुटको बिचमा फेरि प्लस साइन पनि छ, तर डेनोमिनेटरमा भएको भएर यसलाई सम रुल युज गर्नु पनि मिल्दैन। त्यही भएर यदि डेनोमिनेटरमा यसरी स्क्वायर रुटहरू आउँछ अनि प्लस माइनसले छुट्टिन्छ भने चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामी एकदम युनिभर्सल मेथडतिर जान्छौँ। सो यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यदि स्क्वायर रुटभित्र आउँछ, दुईवटा स्क्वायर रुटभित्र आउँछ अनि बिचमा प्लस माइनस साइनले यदि यसलाई सेपरेट गर्छ भने यसलाई रेसनलाइज गर्ने। रेसनलाइज गर्ने भनेको यो एक्स प्लस 5 यो रुटभित्रको चाहिँ केही गर्नु हुँदैन है, रुटभित्र जे छ डिट्टो त्यही सेम, प्लस छ भने प्लस, माइनस छ भने minus. So x plus 3 र एक्स प्लस 5 सेम। सो तल पनि फेरि माथि पनि है, माथि तल दुवैमा एक्स प्लस 5 पनि सेम र एक्स प्लस 3 पनि सेम। सो यति भएपछि हामीले गर्नुपर्ने चाहिँ के हो भने प्लस छ भने रेसनलाइज गर्दाखेरि चाहिँ प्लस छ भने यहाँ के आउनु पर्यो अब माइनस। सो यो चाहिँ तलमाथि सेम हुनुपर्ने भएको भएर यहाँ माइनस आइसकेपछि यहाँ पनि माइनस। सो गर्ने चाहिँ बेसिकली के मात्रै हो भने रेसनलाइज गर्दाखेरि यहाँ जे छ त्यही राख्ने हो, जस्ट बिचको यो साइन चाहिँ चेन्ज गरेर तलमाथि मल्टिप्लाई गरिदिने मात्रै हो। अब यति गरेपछि चाहिँ फाइदा चाहिँ के भयो त हामीलाई भन्दाखेरि फाइदा हुन्छ। अब माथि माथि मल्टिप्लाई गर्ने, तल तल मल्टिप्लाई गर्ने। माथि माथि मल्टिप्लाई गर्दाखेरि त यो वानले मल्टिप्लाई गर्ने हो, वानले त जेलाई मल्टिप्लाई गरे त्यही आउँछ। भनेपछि चाहिँ वानले यसलाई मल्टिप्लाई गर्दाखेरि x plus 5 minus x plus 3 divided by चाहिँ अनि तल चाहिँ अब के हुन्छ, तल त यहाँ के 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 छ, तर बुझ्नुपर्ने कुरा के भने यो पनि सेम हो, यो पनि सेम हो। सो यसलाई मैले एकछिनलाई ए भने, अनि फेरि यो र यो सेम छ भने यसलाई मैले एकछिनलाई बी भने। अब यो त a plus b times a minus b भयो। अब यदि a plus b times a minus b हो भने त हामीलाई त यो त केही न केहीको फर्मुलामा गएको जस्तो छ। के को फर्मुलामा गएको जस्तो छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गएको जस्तो छ। ठिक छ, रेसनलाइज गर्ने, मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर अब माथिकोलाई के गर्नु मिल्दैन, छोडिदिने यसलाई त्यतिकै, तलको स्क्वायर र रुट क्यान्सल, स्क्वायर र रुट क्यान्सल भयो भने चाहिँ अब माथिकोलाई केही गर्नु मिल्दैन, यो छोडिदिने। तल चाहिँ के गर्ने त भन्दाखेरि यो स्क्वायर रुटबाट क्यान्सल भइसकेपछि त अब यो त बाहिर आउनु पर्यो, तर म यसलाई ब्राकेटभित्रै राखिराख्छु एकछिन। स्क्वायर रुट त हट्यो, यो स्क्वायर स्क्वायर रुट त दुइटै हट्यो, तर बाँकी रह्यो के त एक्स प्लस 5, यसलाई चाहिँ मैले ब्राकेटभित्रै राखेँ। फेरि यता पनि सेम थिङ ब्राकेटभित्रै राखेँ। ब्राकेटभित्र राख्नुको मेन रिजन भनेको यो अगाडि बिचको माइनस साइन हो। यो माइनसले गर्दाखेरि यसलाई अलिकति इफेक्ट गर्ने भएको भएर, यसलाई त मतलब हुँदैन, तर यसलाई इफेक्ट गर्ने भएको भएर मैले दुइटा ब्राकेटमा राखेँ। अब इन्टिग्रेसन, अब एक्स प्लस 5 छँदैछ माइनस एक्स प्लस 3। अब माथिकोलाई अहिले के गर्नु मिल्दैन, चलाउनु पर्दैन, छोडिदिने यत्तिकै। तलको चाहिँ हेरौँ, ब्राकेट ओपन गरौँ, प्लसले ब्राकेट ओपन गर्दाखेरि त जे छ त्यही नै हुन्छ, तर माइनसले गर्दाखेरि चाहिँ साइन चेन्ज हुन्छ। So minus plus minus x, फेरि माइनस प्लस माइनस 3। यदि त्यस्तो हो भने प्लस एक्स र माइनस एक्स त क्यान्सल, अनि इन्टिग्रेसनभित्र चाहिँ के बाँकी रह्यो त भन्दाखेरि एक्स प्लस 5 minus x plus 3, अनि तल बाँकी रहेको रहेछ यो प्लस 5 माइनस 3। अब प्लस र माइनस भएछ, सब्ट्र्याक्ट गर्नु पऱ्यो। प्लसको साइन ठुलो छ, अनि 5बाट 3 सब्ट्र्याक्ट गर्दाखेरि आउँछ 2। अब प्लसको साइन ठुलो छ भने प्लस राख्नु पऱ्यो, तर प्लस त लेखिराख्नु पर्दैन, होइन? अब यो 2 यो तल डेनोमिनेटरबाट एक्स हट्यो, अब चाहिँ सजिलो भयो है। अनि यो होल अपनमा 2 आयो भने 2 त कन्सट्यान्ट हो, अनि यो होल अपनमा पनि छ भने यसलाई बाहिर निकाल्न मिल्छ, तर 2 त डिभाइडको तल छ नि, त्यही भएर बाहिर निकाल्दाखेरि पनि डिभाइडको तलै आउनु पऱ्यो 2। अब माथि चाहिँ के आउँछ त भन्दाखेरि माथि त केही पनि आउँदैन, भने चाहिँ केही पनि आउँदैन भने यसलाई के राख्ने? 1। अनि इन्टिग्रेसनभित्र चाहिँ अब के बाँकी बस्यो त? 2 बाहिर गइसकेपछि x plus 5 minus x plus 3। So यो बाँकी बच्यो डिएक्स। ल, अब यो डिएक्स चाहिँ यहाँ सबैमा थपिराख्नु पऱ्यो है, मैले बिर्सेछ। यो डिएक्स, यो डिएक्स है त। ल, यतिसम्म आइपुग्यो। सो यो बेसिकली के गरेको छैन, रेसनलाइज गरेको। रेसनलाइज गर्ने भनेको तलमाथि सेम कुराले मल्टिप्लाई गर्ने, तर के कुराले मल्टिप्लाई गर्ने भन्दाखेरि यहाँ जे छ त्यही कुराले मल्टिप्लाई गर्ने, सिम्पली यो प्लस बाटोमा माइनस माइनस राख्ने मात्रै। अनि माथि वानले मल्टिप्लाई गर्दाखेरि यहाँ जे छ त्यही आयो, तल चाहिँ a plus b a minus b भएको भएर a square minus b square आयो। स्क्वायर र रुट क्यान्सल, अनि त्यसपछि ब्राकेटमा जे बाँकी बस्छ त्यसलाई राख्ने। ब्राकेट ओपन गर्ने, एक्स र एक्स क्यान्सल हुन्छ, 5 माइनस 3 भनेको 2 आयो। अब यो 2 भनेको त कन्सट्यान्ट हो, होल अपनमा पनि छ, त्यही भएर यो टूलाई चाहिँ बाहिर निकाल्ने। बाहिर निकाल्दाखेरि 1 डिभाइड बाई 2 भयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो यति। अब यति बाँकी भइसकेपछि पहिला यतिसम्मलाई चाहिँ हेरौँ है त। सो बेसिकली अघि हामीले भने जस्तै फर्स्टमै यदि डेरिभेटिभ गर्दाखेरि होस्, इन्टिग्रेसन गर्दाखेरि होस्, हामीले यो टर्मलाई चाहिँ अलिकति सिम्प्लिफाई गर्नुपर्ने छ भने यसको एउटा मात्रै अप्सन भनेको रेसनलाइज हो। अरू पनि छ, तर सबभन्दा राम्रो अप्सन, सजिलो अप्सन भनेको रेसनलाइज हो। रेसनलाइज गर्ने भनेको यो पार्टलाई के पनि नगर्ने, जे छ त्यही राख्ने, पछाडिको पार्टलाई जे छ त्यही राख्ने, जस्ट यो दुइटाको बिचको साइनलाई चाहिँ चेन्ज गरेर तलमाथि मल्टिप्लाई गर्ने। अब माथि वानले मल्टिप्लाई गर्दाखेरि जेलाई मल्टिप्लाई गरेको त्यही रिपिट हुन्छ, अनि तल चाहिँ यहाँ a plus b a minus बीको फर्ममा आइरहेको भएर यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ भनेर बुझ्नु पऱ्यो। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइसकेपछि अब हामीले माथि त केही गर्नु मिलिरहेको छैन, यसलाई सब्ट्र्याक्ट गर्नु पनि मिल्दैन, केही गर्नु मिल्दैन भने यसलाई यतिकै छोडिदिने, तलकोलाई सिम्प्लिफाई गर्ने। स्क्वायर र root cancel, square root cancel, बाँकी जे छ त्यसलाई ब्राकेटमा राख्ने। राखिसकेपछि यसले डिस्ट्र्याक्टिङ भयो। सो राखिसकेपछि चाहिँ यो एक्स माइनस 5 र एक्स प्लस 3 माथिकोलाई त केही पनि गर्नु मिलेको छैन, तर तल चाहिँ के बाँकी भइरहेछ? एक्स र एक्स क्यान्सल भएर 5 माइनस 3 आइरहेछ। सो 5 माइनस 3 भनेको चाहिँ के हो त? 2। टूलाई त अब कन्सट्यान्ट भयो, बाहिर ल्याउनु मिल्यो भने 1 डिभाइड बाई 2 इन्टिग्रेसन बाँकी रह्यो एक्स प्लस 5को square root minus x plus 3को square root. अब यसपछि चाहिँ के गर्ने त भन्दाखेरि यसपछिको अघि हामीले गरेको जस्तै यसपछि हामीसँग दुईवटा स्टेप चाहिँ इन्टरचेन्जेबल हुन्छ। सो म चाहिँ के गर्छु भने सुरुमा 1 डिभाइड बाई 2लाई यतिकै छोडिदिन्छु, अनि त्यसपछि जुन यो माइनस छ नि होइन, माइनसभन्दा यता र यता चाहिँ मैले सम रुल युज गर्छु। सम रुल युज गर्छु भने माइनसभन्दा यतापट्टि जे छ त्यसलाई पनि integration of x plus 5 dx राखिदिएँ मैले। त्यसपछि आयो माइनस, अनि फेरि माइनसभन्दा यता भएकोलाई पनि फेरि इन्टिग्रेसन एक्स प्लस 3 अनि डिएक्स राखिदिएँ। ल, मैले सम रुल युज गरेँ पहिला। सम रुल युज गरिसकेपछि अब हामीलाई यतापट्टिको इन्टिग्रेसनमा हेऱ्यो भने त सिम्पल इन्टिग्रेसन छ, अनि यो होल स्क्वायर रुट छ भने यो होल स्क्वायर रुटलाई हटाउँदाखेरि हामीले के गर्नु मिल्छ त्यसलाई एक्स प्लस 5 त भइहाल्यो, स्क्वायर रुट हटाउँदाखेरि पावर आउँछ 1 डिभाइड बाई 2। किन स्क्वायर रुट भनेको पावर के हो? 1 divide by 2 dx minus भने सेम थिङ यता पनि square root of x plus 3 छ भने एक्स प्लस 3को पावर 1 बाई 2 डिएक्स।
अब यति भइसकेपछि चाहिँ सजिलो भयो है त, किनभने अब हामीलाई एउटा त डेनोमिनेटरबाट एक्सवाला टर्म हट्यो। डेनोमिनेटरबाट एक्सवाला टर्म हटिसकेपछि हामीले यसलाई चाहिँ सम रुल युज गर्नु पनि मिल्यो। सम रुल युज गरेर पावरमा लान पनि मिल्यो। अब पावरमा लगिसकेपछि यो त अलिकति एक्स प्लस फाइभको पावर 1/2 छ भनेपछि यसलाई चाहिँ यो फर्ममा जान्छ कि जाँदैन, यो फर्ममा युज गर्नु मिल्छ कि मिल्दैन चेक गर्नु पर्यो। यो फर्ममा युज गर्नु मिल्नुलाई यो जुन एएक्स प्लस बी छ, यो चाहिँ के हुनु पर्यो? लिनियर हुनु पर्यो है। अब यो जुन पावर एन भित्रको फङ्सन छ, यो फङ्सन चाहिँ लिनियर हुनु पर्यो। लिनियर हुनु पर्यो भनेको एक्सको पावर आउनु भएन र अर्को टर्म चाहिँ कन्सट्यान्ट हुनु पर्यो। अब 1/2 यतिकै छ है त। अब एकचोटि यो एक्स प्लस फाइभलाई हेरौँ, यो फर्मुला युज गर्नु मिल्छ कि मिल्दैन भनेर चेक गर्नलाई। एक्सको पावर छ? छैन। भनेपछि एक्सको पावर छैन भने गुड, यो ठिक छ। अनि अर्को टर्म फाइभ छ, कन्सटेन्ट हो कि होइन? हो। भनेपछि अर्को टर्म कन्सटेन्ट पनि आयो। सो एक्सको पावर छैन, अर्को टर्म कन्सटेन्ट आयो भनेपछि यो फर्मुलामा लान मिल्छ। लाने कसरी त भन्दाखेरि यो एएक्स प्लस बीको पावर एनको फर्मुला चाहिँ एएक्स प्लस बी सेम राख्ने रे, अनि एनको पनि एन नै राख्ने रे, जस्ट यतिमा प्लस वान थपिदिने रे पावरमा, अनि डिभाइड बाई फेरि यो एन प्लस वानलाई रिपिट गर्ने रे। अनि त्यति रिपिट गरिसकेपछि यो जुन एक्सको कोफिसियन्ट छ, त्यसले मल्टिप्लाई गर्ने रे यता डेनोमिनेटरमा। भनेपछि यो एक्स प्लस फाइभको एक्स प्लस फाइभ नै राख्ने, अनि पावर 1/2लाई चाहिँ के गरिदिने त? पावर 1/2 प्लस वान गरिदिने रे, डिभाइड बाई पावरमा जे आयो त्यो रिपिट गर्ने रे, 1/2 प्लस वान। अनि एक्सको कोफिसियन्ट जे छ त्यसले मल्टिप्लाई गर्नु भन्छ, तर अहिले एक्सको कोफिसियन्ट के पनि छैन भने मल्टिप्लाई पनि गरिराख्नु परेन। माइनस प्लस सी नलेख्ने है, किनभने हामी चाहिँ अझै इन्टिग्रेसन गर्नु बाँकी छ है। अब यसलाई यो फर्मुलामा लानु मिल्छ कि मिल्दैन भनेर हेरौँ। अहिले एक्सको पावर छ? छैन, गुड। अनि अर्को थ्री छ, थ्री भनेको कन्सटेन्ट हो? हो। भनेपछि यो दुइटा कन्डिसन सेटिस्फाई भयो भने यो पनि सेम थिङ, एक्स प्लस थ्रीको पावर 1/2 छँदैछ, अनि के गर्नुपर्छ अरे? प्लस वान डिभाइड बाई फेरि यसमा अनि तल 1/2 प्लस वान। अब यहाँ अहिले एक्सको कोफिसियन्ट केही छ? छैन भने यहाँ तल मल्टिप्लाई गर्नु पर्यो? परेन। अनि बल्ल यो पनि सक्यो भने चाहिँ प्लस सी गर्नु मिल्यो। अब त सिम्प्लिफाई गर्ने मात्रै है, 1/2 छँदैछ। सो यो भनेको एक्स प्लस फाइभको power 1 plus 2 1/2 plus 1 भनेको कति हुन्छ अरे त? थ्री डिभाइडेड बाई टू भनेको तल पनि फेरि थ्री डिभाइड बाई टू माइनस, फेरि यहाँ पनि सेम थिङ है, एक्स प्लस थ्रीको पावर थ्री डिभाइडेड बाई टू, फेरि होल अपन यसमा पनि थ्री डिभाइडेड बाई टू plus C त छँदैछ। अब यहाँ पनि थ्री डिभाइड बाई टू छ, यहाँ पनि थ्री डिभाइड बाई टू छ भनेपछि यो त कमन लिनु मिल्यो। कमन लिँदाखेरि अघि हामीले भनेको जस्तै यो त रेसिप्रोकल हुन्छ। सो यदि यो रेसिप्रोकल हुने भने यो तल यो चाहिँ टू चाहिँ माथि जान्छ यहाँ, अनि तल चाहिँ टू अलरेडी भएको भएर टू टाइम्स तल के पनि आउँछ अरे त अर्को थ्री, अनि ब्राकेटभित्र बाँकी बस्छ के त भन्दाखेरि एक्स प्लस फाइभको power three divided by two minus x plus थ्रीको power three divided by two plus c। अब यो टू र टू त क्यान्सल भयो भनेपछि चाहिँ बाँकी रह्यो थ्री, तर यो थ्री त डिभाइडको तल छ, माथि के बाँकी रह्यो त भन्दा केही नै बाँकी छैन, भनेको त्यो किन के हो त वान। अनि यो भित्र चाहिँ अब अरू केही गर्नु मिल्ने छैन, सिम्प्लिफायरलाई यतिकै छोडिदिने नै हो। सो यो भनेको three divide by two minus x plus थ्रीको power three divide by two नै यसको पनि, अनि bracket close plus c। So basically भइरहेको के छ यहाँ भन्दाखेरि यो अगाडिको क्वेसनभन्दा के पनि डिफ्रेन्ट छैन। सो यसलाई सर जाँदा हुन्छ। फर्स्टमा हामीले रेसनलाइज गरेको, मल्टिप्लाई गरेर तल सिम्प्लिफाई गर्दै सिम्प्लिफाई गर्दै सिम्प्लिफाई गर्दै गयो। अनि सिम्प्लिफाई गर्दै गएपछि अपनमा टू आयो जुन चाहिँ कन्सटेन्ट हो।
होल अपनमा पनि छ, कन्सटेन्ट पनि छ भने यसलाई बाहिर निकाल्नु मिल्यो। भित्र जे बाँकी रह्यो त्यसलाई सम रुल युज गर्यो। सम रुल युज गरेर त्यसलाई पावरमा लग्यो। पावरमा लगिसकेपछि हामीलाई के थाहा भयो भने यसलाई चाहिँ एएक्स प्लस बीको पावर एनको फर्मुला युज गर्नु मिल्छ भनेर थाहा भयो। त्यही भएर त्यो फर्मुला युज गर्यो, सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गर्यो, एन्सर आइहाल्यो। सो यो क्वेसन गाह्रो हुनसक्छ, तर अलिकति तिन चारचोटि गरिसकेपछि हात बस्छ है त यो क्वेसनमा। ओके, सो हामीले के भनेको छ अब यसलाई हेरौँ है त। सो यति पोइन्टमा पुगिसकेपछि अब हामीले दुईवटा स्टेप चाहिँ इन्टरचेन्जेबल छ भनेको छ है। सो यसलाई पहिला सम रुल युज गरेर पावरमा लगिने हुन्छ, अरू यसलाई पावरमा चेन्ज गरेर चाहिँ अनि सम रुल युज गरे पनि हुन्छ। सो 1 डिभाइड बाई 2 छँदैछ, अनि इन्टिग्रेसनभित्र चाहिँ यसलाई पावरमा लाने हो भने यो भनेको स्क्वायर रुट भनेको पावर 1 बाई 2 हो, यो होल एक्स प्लस फाइभको पावर 1 बाई 2, अनि यो स्क्वायर रुट भनेको नि एक्स प्लस थ्रीको पावर 1 बाई 2। अब यति भइसकेपछि 1 बाई 2 त भइहाल्यो। अब यसलाई चाहिँ के गर्नु मिल्यो त? पावरमा लगिसकेपछि सम रुल युज गर्नु मिल्यो। सम रुल युज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो माइनसभन्दा यता पनि इन्टिग्रेसन र डिएक्स राख्ने र माइनसभन्दा उता पनि इन्टिग्रेसन र डिएक्स राख्ने। अनि यो चाहिँ एएक्स प्लस बीको पावर एनको फर्ममा गयो, त्यही भएर यो फर्मलाई युज गर्नु मिल्यो। र यो फर्मलाई युज गर्ने भनेको बेसिकली यो जे छ त्यसलाई प्लस वान थपिदिने पावरमा, अनि यहाँ पावरमा जे आउँछ त्यसलाई रिपिट गरिदिने। यदि एक्सको कोफिसियन्ट छ भने मल्टिप्लाई गर्ने, छैन भने छोडिदिने। अहिले एक्सको कोफिसियन्ट के पनि छैन, छोडिदिने। यहाँ पनि सेम थिङ। अब सिम्प्लिफाई गर्ने मात्रै हो। सो सिम्प्लिफाई गर्ने भनेको यही पावरमा सिम्प्लिफाई गर्नु पऱ्यो। यो भनेको 3 बाई 2 आउने भयो, अनि अपनमा पनि सेम थिङ 3 बाई 2, र यहाँ पनि 3 बाई 2, यहाँ पनि 3 बाई 2। अब यति भएपछि यो 3 बाई 2 चाहिँ कमन आउँछ। 3 बाई 2 कमन जाँदाखेरि यो 2 माथि जान्छ, यो 3 तल आउँछ। तर यहाँ पनि 2, यहाँ पनि 2 भएको भएर 2 र 2 चाहिँ क्यान्सल हुन्छ, बाँकी बस्छ 1 र 3। सो 1 माथि डिभाइड बाई 3, अनि 1 डिभाइड बाई 3 भयो भने यो भित्रको त अरू त केही। सो यो बेसिकली यो 3 बाई 2 र यो 3 बाई 2 कमन गइसकेपछि बाँकी जे बस्छ त्यसलाई सिम्प्लिफाई गरेर राख्नु परेन। सो यो भनेको 1 डिभाइड बाई 3, किन 2 र 2 क्यान्सल हुन्छ, अनि भित्र बाँकी रह्यो एक्स प्लस फाइभको power 3 by 2 minus x plus थ्रीको power 3 by 2 plus c छँदैछ। सो हाम्रो एन्सर चाहिँ यति नै हुन्छ है त। ल, यो क्वेसन चाहिँ यति नै हो है।